नमस्ते, good morning, welcome back to my new channel. आजको टाइटल रहेको छ सेकेन्ड डे इन जुनी दिदीज माइत घर। खाँदैछु, यो भिडियोलाई पुरा हेरिदिनु होला। आज भने जुन दिदीको माइतमा छौँ अनि त्यसपछि चाहिँ यहाँ खाजा खाना खाइसकेपछि चाहिँ रिटर्न ब्याक टु पाडाजुनी दमक हुँदै हुँदै घर फर्किने हो। भने जुन दिदी चुलामा चाउमिन बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अलवेज टाइम फेभरेट भनेको chowmein, always chowmein and thukpa. यहाँ चाहिँ भाइ सुतिरहनु भएको छ। जेन दादा, say hello.
Hello, Good morning, hello.
Good morning. Hello. यहाँ आलिया रहेको छ गथक्क बहादुर। यहाँनिर रहेको छ मेरो छोरा, मोबाइलको किरा, आमाको मोबाइल भेट्टाएछ। यहाँनिर चाहिँ गुड मर्निङ गुड मर्निङ यस्तो भएको छ। यहाँ आउनुहुने चाहिँ दिलु भाउजू, जुन दिदीको भाउजू। भाउजू हेलो भनिदिनु त। यहाँ चाहिँ जुन दिदीको जेठी भाउजू हुनुहुन्छ। अँध्यारो न अँध्यारो आयो। यहाँ मम्मी हुनुहुन्छ। ए म त गोबर पो सोध्नु भएको होला भनेको त पराल पो बटुल्नु भएको।
पराल हो।
म चाहिँ गाईको गोबर यहाँ फाल्नु भएको रहेछ भनेर। मम्मीको गुड मर्निङ विथ this पराल बटुल्ने। अनि यो कुन्यु राखेको भयो त मम्मी?
भयो।
यस्तै हो।
अब यहाँ थुप्रैलाई खाँदा मिल्छ नि।
अनि बिचमा त बाँस हालेको हुन्छ होइन?
छ नि, भित्र लुकेको छ।
ए असारसम्म त थाम्दैन होला यसले।
नयाँमा त्यस्तै हुन्छ। खै एउटा गाई छ, पुग्छ कि भनेको।
यस्तो घाम छ नि त अहिले। आलुबारी आलु यति राम्रो राम्रो राम्रा राम्रा भएका छन्। त्यहाँनिर फापर रोप्नु भएको रहेछ, फुलिरहेको छ। तोरी यता रहेको छ, तोरी बारी।
चाउमिन खाएर जानु नि हौ दिलु।
चाउमिन पाक्दैछ भाउजू, खोले लिएर जाँदै हुन्छ यहाँनिर गाईको लागि। मम्मीले भनेको यहाँ पनि देखाउन। ए यहाँ चाहिँ बिहार होला होइन? ए बिहार तयार हुँदैछ। यहाँ चाहिँ दुई मासे धान खेती हुन्छ, एकचोटि बर्खे एकचोटि हिउँदे। यो चाहिँ हिउँदेको लागि तयारी होला होइन मम्मी?
होइन, बर्खे बर्खे।
अनि बर्खेको यति छिटो राख्छ?
अनि यो बर्खामा पाक्छ नि त। अनि जेठमा
ए त्यसलाई चाहिँ बर्खे भन्छ।
जेठमा बिउ राखेको चाहिँ फेरि हिउँदे, हिउँदोमा पाक्छ।
ए पाक्नेको चाहिँ हिसाब हुन्छ। मलाई त अहिलेसम्म थाहा नै थिएन नि त। म चाहिँ बर्खामा धान रोप्यो भने बर्खे, अनि हिउँदमा धान रोप्यो भने हिउँदे भन्थेँ।
होइन, त्यसो गर्दा यो पाक्नेमा
अनि तर बर्खामा रोपेको धान मिठो हुँदैन, ए पाक्ने मिठो हुँदैन भन्छ त।
उयो बस्तु बाख्रा। तर यो गरिमा रोपेको मिठो भयो भात। हिजो खाएको अनि त्यो गरिमा बर्खे नै हो। हिजो
ए अनि किन नमिठो भएको त्यति बेलाको चाहिँ?
होइन, छिटो त्यो नि बिजी चाहिँ मिठो हुँदैन होइन, यो गरिमा चाहिँ मिठो हुँदो रहेछ।
ए
त्यसो भए सब खानु।
भनेको धानको प्रजाति अनुसार भयो। यहाँ चाहिँ सिँचाइ प्रविधि राम्रो छ, घरमा बोरिङ हुन्छ। अनि बोरिङबाट चाहिँ पानी लगाएर यहाँबाट लानुभएको छ पानी। यस्तो यस्तो यहाँदेखि यस्तो बगेर आउँछ। उहाँ पर बोरिङ राख्नुभएको छ। अनि त्यहाँबाट बग्दै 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 पानी बग्दै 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 यो कुलेसा हुँदै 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 यहाँ झर्छ, यहाँ आउँछ। अनि यहाँदेखि धानबारीमा जहाँ लगाए पनि भयो। यहाँ खाजा खाँदैछ जेन दादाले, उत्कर्षले। उत्कर्ष मिठो रहेछ चाउमिन। आलिया चाहिँ मोबाइल कोट्याउँदै बस्दैछ। यहाँ याङ्चु आयो। खै नमस्ते गरेको? अस्ति मैले नमस्ते गर्नुपर्छ भनेर सिकाएको होइन छेच्छ ल भाग्यमानी हुनु। अब फुपूलाई खै स्कुल जाने बेला भएछ याङ्चुको।
स्कुल जाने टाइम भएको के हो, महिना महिना छ त।
रिबिन लाउनु पर्दैन याङ्चु? हुँदैन?
हुँदैन, हुन्छ। उयो हुन्छ होला नि, व्हाइट कलरको कि ग्रिन कलरको हुन्छ?
कति राम्री छ हौ याङ्चु त।
ग्रिन कलरको हुन्छ कि व्हाइट कलर?
हाउस ड्रेस लायो भित्रबाट?
छ।
कहाँ पढ्छ ऊ अहिले त अर्कै स्कुल होला होइन कि प्रताप दाईकै?
होइन, एडमले हो, एडमले हो।
मन्टेसरी नै, मन्टेसरी।
अनि त्यहाँ चाहिँ कतिसम्म छ, कतिमा पढ्छौ तिमी?
म टूमा।
कहिले कतिसम्म छ त्यहाँ क्लास?
6।
सिक्ससम्म बनाइदियो त।
टोक्काजीको आएको छ नि त, टोक्काजी स्कुलको आएको छ नि त।
टोक्गाची
अँ
सबै त्यहाँ आएको छ पढ्नु।
अँ।
म त्यो त भाँडा सार्नुलाई होला नि मोबाइलमा। ए याङ्चुको चेयर।
उत्कर्ष यता आइज न, यता फर्किन, आइज नजिक आइज।
ए रिबन लाउने गर्नु याङ्चु, ग्रिन कलरको हुन्छ कि व्हाइट कलर?
व्हाइट कलरको हुन्छ तर आधी भएको।
भाले हो नि त, भाले, यो भाले हो, भालेको शिर उठेको।
अस्ति रिबिन काटा कैँची भाँचिहाल्यो।
रिबन लाउनु अनि पो राम्ररी देखिन्छ त।
रिबन खै
उसको रिबनै अर्कै हो।
टिपेर खा।
खै।
गएको हामी यो चाहिँ खाना खान जाँदै गरेको। लटराम्मै अमिलो हेर्न सक्नुहुन्छ साथीहरू, अमिलो अमिलो साथी हो, अमिलो अमिलो के विधि फलेको लटराम्मै लटराम्मै लटराम्मै। रातै यहाँको मनी प्लान्ट यस्तो छ। यहाँ चाहिँ यता घर बनाउँदा बनाउनु भएको कटेज, यो रहेको छ नयाँ घर भर्खर बनिएको। मैले चाहिँ लाइफकै फर्स्ट टाइम देखेको मेवाको बोटले हाँगा हालेको अनि हाँगाबाट चाहिँ तिनवटा भएर मेवा लटरम्मै फलेको छ। यस्तो चाहिँ मैले देखेको छुइनँ है, आजै हो देखेको यस्तो बोट। ल जानुपर्ने चाहिँ कता, यताको कि यता? अनि उहाँ राख्नु न त उयो बोटुको।
राख्दैछु त
ए ल यताबाट पनि छ जाने ठाउँ, उताबाट पनि छ।
गाडी
अब त सरिहाल्नु नि। ए
अब कहिले किचन बनाएकै छैन, अनि किचन बनाएर मात्रै सर्ने नि।
फुपूले चाहिँ पुरा घलेकी सहित बस्नुभएको छ यहाँनिर।
थोत्रै घलेक लगाएर हिँडेको छ भन्नु।
चिनेल गुरुङ हुनुहुन्छ, गाला रातो रातो। गुर्सेनी हो कता घोर्सेनी? यहाँ चाहिँ नयाँ भवन। ए यहाँको बेड हटाउनु भएछ नि त। यहाँ चाहिँ बन्दै गरेको अन्डर कन्स्ट्रक्सन होला। ए यहाँ चाहिँ सिम्पल बेड हाल्नु भएछ। ल आज खाना खाने कार्यक्रम चाहिँ यहाँ छ।
यहीँ हुनुहुँदो रहेछ।
बडा यहाँ हुनुहुन्छ।
ए अघि मैले यही सब्जी राखेर गएँ, बढाइ
के
यो सब्जी लौका पाएको कि यहाँ राखेर गएँ, बढाइ हुनुहुँदो रहेछ।
नदेखेन त्यो अनि बोलेर क्या बढाउँछ।
अन्त
अँध्यारोमा अनि कालो ज्याकेट लाएर बस्नुभयो नि, अनि कालो ज्याकेट लाँदा सेतो मान्छे टल्केको देख्नु होइन?
हिजो लक्ष्मी त हिजो सट्टै पसेको थियो अनि कुनै के त्यो होइन के को उता उता नुहाउँछ फेरि त्यो अहिले पानी ततायो अघि एकैचोटि तताएर राख्नु नि बाथरुममा भनेको थियो।
होइन यता हेरिन्न नि त।
म त कस्तो तर्स्यो भो, फेरि त यहीँबाट आउँछ।
त्यहीँ बस्छ त्यहीँ उसो।
अनि होइन
आउनु आँट्यो नि अब अनि आज 24 गते हो,
छ्याच्यालो
लु त भन्नु त।
बडाले
अब 5 दिन त छ अनि
बाबुले भन्नु
छेजालो माघे सङ्क्रान्ति आएकोमा चेली बेटीलाई खानपिनको कार्यक्रम गर्दैछु सबैजना।
भन्नुहुन्छ।
छ्याछ्यालो माघे सङ्क्रान्तिकोमा सबैजनालाई शुभकामना छ।
छोरी चेली
आज मेरो छोरीहरू यहाँ खाना खानु आएको छ। मेरो छोरीहरूको आगमन भएको छ। छोरी, नातिनी, नाति। अब के भनौँ, सबैजनालाई नमस्कार।
तेरो अहिले देखेको छैन अनुहार।
माघे सङ्क्रान्तिको
तेरो त देखेको छैन होला।
माघे सङ्क्रान्तिको शुभकामना सबैजनालाई।
शुभकामना।
धेरै 5-6 दिन त रहने माघे सङ्क्रान्ति होइन।
आज कति 25 5 दिन छ ऊ।
आज 24, 5।
अनि उयो सङ्क्रान्ति अघिल्लो दिनदेखि नै मसान्तदेखि नै हुन्छ नि त।
उत्कर्ष यहाँ बस, तल सजिलो हुन्छ त्यहाँ। यहीँ त लड्छ त्यहाँ।
अब हाम्रो चाहिँ अलिकता एडभान्समै सुरु गरेको माघे सङ्क्रान्ति भन्न न।
बाउले भन्नु है के के भन्ने कुरा सबै। म यहाँ खाना पस्किन्छु। अब माघे सङ्क्रान्ति भने तरुल छैन,
हिजै खाएँ त।
तरुल चाहिँ हिजै खाइसकेको सङ्क्रान्ति तरुल।
त्यो तरुल सक्यो।
मिठो थियो, मिठो थियो।
यहाँ घिउ पकाएर
फुटेन क्या, राम्ररी फुटेन।
यहाँ यो चुला भट्टी
नमिठो चाहिँ होइन, गुलियो चाहिँ थिएन, ठिकै थियो।
मिठो छ।
तर तरुल त त्यो किसिममा तरुल फङ फङ फुल्छ क्या।
भकारी भरि भरि धान रहेछ यहाँ चाहिँ। यता यता
कान्छीको त आज व्रत अरे।
बट त लिन्थेँ, अब यता आएपछि चाहिँ नलिएको।
होइन खानु।
माछा मासु चाहिँ खाँदिनँ।
यहाँ अनि मैले अलग्गै बनाएको छु नि, कान्छीलाई त्यो अलग्गै, दाल पनि अलग्गै छ।
यहाँ आज म चाहिँ भेज भनेर यति धेरै बनाउनु भएको छ फुपूले।
खोइ आऊ दुईजना।
नभए आउँछ आउँदैन।
अब त माथि सबै तयार भइसक्यो माथि त,
उयो बस्नु।
छैन नि, किचन बनाएको छैन। रबिन भ्याउँदिनँ भन्छ, अरू अरू कुदेको कुदेको छ। रबिनले ढिलो गरेर अनि काली कहाँ कहाँ सर ऊ।
तर अहिले जाडोमा त किचन त यहीँ ठिक रहेछ क्या फेरि।
अनि ऊ फेरि अहिले अब रबिन फेरि पाहाड जाने अरे होइन, अनि त्यहाँ पाहाड गरेर आएर मात्रै छुना भन्छ। लु है, जहिले जहिले लु भनेको। अनि
ए मिनी टेबल पनि रहेछ त यहाँ। अनि यहाँ बस्न आँट्नु भएको?
त्यहाँ नाता नातिनीलाई हौ, यता बस न बाबु
ए
हुन्छ, उत्कर्ष त्यहाँ बसेको थियो, कहाँ गएको यो उत्कर्ष?
आमा यहाँ।
दिदी भाइहरू आऊ त यहाँ। ए आऊ न तिमीहरू।
बरु खाना थियो त।
के रहन्छ
अघि ए लु म त्यसो भने म साँच्चै हो हेर्नु जाउँ भनेर अनि कुदेर उहाँ
यहाँ आएर
उभिँदा उभिँदा गर।
गएर हेरेर आएको पो फेरि अघि उता।
अन्त आउँदैन।
अँ
बोलाउँदा मात्रै त्यो यहाँ
उ यहाँ भाइतिर बस्ने मिनी टेबल ऊ
यहाँ त्यहाँ लड्छिस्, त्यो थाल घोप्ट्याउँछिस् त।
अघिल्लो दिन देखेन छ है।
मिनी ठेब।
अहिले नि।
म त
बहिनी यहाँ त बस नि,
मामु मोबाइल
है।
उता जा न, उता जा।
मोबाइल त ऊ भिडियो।
कुर्सी बस्नु एकजना
माम खाँदा मोबाइल किन्ने तपाईँ। लु लु ए अँ ए लु लगाइदिने।
त्यहाँ मेरो खुट्टा
अघि त्यो मिसिनमा
कहिले त यहाँ छेउमा यस्तो गरेर
घिउ लगाइदिउँ, घिउ
धार लाउने त्यो सट्ट गर्छ स्याट्ट काट्यो नि,
अँ आमामा भात कत्रो उदी लगाइदिनु भयो, खाँदैन फाल्छु।
ए त्यो धार लाउँदा काटेको
स्याट्ट काटेर फेरि त्यो लगाएर दबाई लगाएर बाँधेको।
के
बडा हात काटेछ नि त धार।
फिर मामु
अघि काटेँ। लु तपाईँको खाना उता राख्नु ल
के हौ?
आलुको अचार।
अलिअलि
अँ यहाँ छ आलुको अचार दिन्छु म। आलु नुन नुन
नुन यहाँ।
उली उली आले त हेरिरहेको छ त।
अँ त्यो घिउ लगाउँदा अलिअलि नुन लगायो भने मिठो
आलु नुन छ तिमीहरूले
किन यही मात्रै हो र?
हुन्छ है, तर थोरै लाउनुपर्छ नि।
छ आलु पनि,
यो चाहिँ अघि मैले मिलाएको
आलियाले पनि हेरेको।
मिट पनि छ नि।
ए
सब्जी उयो त्यही तरुलले चलाएँ होइन,
मामु
के हौ?
आलियाले त हेरिरहेको त।
दुईजना दिदीभाइ त्यही हेर्ने।
के हेरिरहेछ हौ?
अहिले फेरि म त कुटेर खेलाउँछु नि फेरि।
अनि यो त उयो मात्रै रहेछ।
त्यहाँ राखेर हेर, जे भए नि एउटा हेर न।
चिसो पो भएछ
अनि नेटै चलेको छैन, के हेर्नु?
दाल र तातो भयो नि
मेरो त डाउनलोड भएको पो हेर्छु त।
जुन भए नि हेरे मोबाइल
तँलाई थाहा छैन म अहिले भिडियो बनाउँछु भनेर छोरा खान्छस् है अहिले दुईजना फेरि।
मैले यति धेरै उसकै मात्र।
धेरै खाँदैन त बढी ग्रेभी खानु
ए यिनीहरूले त उयो पो ग्रेभी
अलिक पक्कै खानुहुन्छ फेरि तपाईँले।
मैले नै छुएँ पो भन्दैछु।
ग्रेभी ए हो त्यो मम्मीले
यही भयो भइहाल्छ, घिउ खाँदैन त्यसले त।
अन्त घिउ त खाँदिनँ।
भयो बढी
उता राख्न।
दुईजना मिली मिली हेर्ने दिदीभाइ।
आमा
के भयो उयो कुखुराको?
ग्रेभी त
खाँदो फलमा छ।
ओ हातले गम कि गम खाऊ न हौ।
चम्ची
हातले मुछेर खा,
मेरो
मासु कसरी खान्छौ त?
हातले मुछेर खानु थाल्यो।
अहिले मासु कसरी खानु क्या अहिले हातले खाऊ भनेको?
पखालेर आएको उति छ दाल
पनि सबै नौ पहेँलो हुन्छ क्या।
खानु बढी चिसो हुन्छ।
उहिले खाने चम्चीले, चम्ची खै त?
ए उनीहरूले चाहिँ चम्ची छ कि तर मासु कसरी खानु त?
ए अँ त्यो पनि हो है, हुन्छ।
ए यस्तो समात्दै खान्छ होला,
त्यसले भात अप्ठ्यारो हुन्छ प्लास्टिकले।
प्लास्टिककोले अप्ठ्यारो हुन्छ कि किन?
हुँदैन।
दिदीभाइलाई दाल यसमा राखिदिन्छु ल, दुईजना सब्जी लगाइदिउँ साग।
हुन्छ।
खाँदैन दाल बढी नानी, आलिया चाहिँ खान्छ।
खाँदैन दुईजनाले नै।
ऊ कसो जति पिउँछ त्यत्रो त्यत्रो
पिउँछु।
पिउ पिउ।
जुठो नला।
उत्कर्षले चाहिँ खाँदैन।
के
यो न्याङ न्याङ गर्ने चाहिँ म पानी जगट्नु मन लागेर आउँछ है।
अचार।
अनि त्यो थिएन नि त।
किन? ए हामी जान लागेको पाडाजुङ्गी। बिचरा ऊ उहाँ देखाउ त यन्चु खेल्नु भनेर आयो, अब के गर्नु र, उत्कर्ष जानु लागिहाल्यो।
छिटो कुद्दै कुद्दै।
कुद्दै कुद्दै आऊ यन्चु, ऊ जाडो छैन बडी बिल्डरलाई। बहिनी चाहिँ खेल्नु भनेर आयो, दाजु चाहिँ जानुभयो।
कति अग्ली छ हेर्नु।
अग्लो छ नि उत्कर्ष भन्दा त।
11 दिनको जेठो कान्छो रहेछ नि यिनीहरू।
अँ, उत्कर्ष दादा 11 दिन।
उत्कर्ष यता हे।
नौरानको
जुत्ता मैला हुन्छ दाइको।
उत्कर्ष यता हेर्न। राम्री मान्छे आयो है।
खै नाप त।
हामी मिडियम साइजको छौँ, यो पनि त्यस्तो धेरै अग्लो हुँदैन होला, मिडियमै हुन्छ होला।
यहाँ उभिन उभिन यहाँसँग।
होइन नि, अब केटीबाट म होचेछु, अब छोरा मान्छेबाट ऊ त्यस्तो अग्लो छैन नि त, त्यो मिडियमै।
टोपी खोल तेरो, त्यो टोपी खोल न। त्यो हल्का छ उहाँ।
यहाँ उभ न दुईजना यहाँ यता कहाँ यन्चु अग्लो छ नि।
ऊ अग्लो छ नि हौ।
तर नोरा पनि यस्तै हल्का होला होइन कि अझ हल्का छ?
होइन, उत्रै छ नोरा र यिनीहरू। नोरा चाहिँ सिरिक्क परेको छ र लुटीदेखि होइन, उत्रै छ।
अस्ति पल्ट नोरा हल्का जस्तो लागेको। उत्रै छ।
उयो चाहिँ के अरे नानुमा चाहिँ सानैदेखिको अग्लो अग्लोको अग्लो छ।
अब चाहिँ जान आँट्नु भएको, अब अहिले फेरि उता गए।
ला यन्चु दादा त जान आँटो, उत्कर्ष दादा त मामा ल।
म जान्छु।
ल अब भने हामी गएको, बाबाई, राम्रोसँग बस्नु।
म पनि गरेको त।
कसरी भन्नु यस्तो राम्रो
ल बाई गरिदियो। Bye bye bye
के हो यो? के हो यो? के हो यो?
कति दिनु त्यहाँसम्मको?
bye.
ए हामी त यति नै एकजना।
आमा छोरा।
अब बाई बाई।
अब विचार त कति गर्नु?
ल।
अब भने हामी यहाँ चाहिँ हामी पाडाजुमी गएको, हामी आमा छोरा मात्रै छौँ। अब यहाँ आइपुग्यौँ हामी आइपुग्यौँ।
बढाउनु होला।
नगर
अँ टाइगर वाला।
गफ चाहिँ माथि आइपुगेँ म। यहाँ चाहिँ यसले उठी बास लाएर बिहानको राति 3 बजीदेखि भनेको, बिहानको राति 3 बजीदेखि। ल आजको भिडियो यति नै रहेको छ। See you on next video. Bye bye. Like, comment र सब्सक्राइब गर्न नभुल्नुहोला। See you on next video. Bye bye.